सो त्यस्तै गरी अब हामी सेकेन्ड पार्टमा के हेर्छौँ त प्रेसरबाट रिलेटेड न्युमेरिकल्सहरू है। न्युमेरिकल्सहरू इक्जाममा सोधिरहेको छ, त्यो न्युमेरिकल्सहरूले एकदम इजिली के कसरी सल्भ गर्छौँ चाहिँ त्यो हेरौँ है। सो फर्स्टमा योभन्दा अगाडि हामीले के को बारेमा पढेको थियो, हाइड्रोलिक मसिनको बारेमा। जुन हाइड्रोलिक मसिन के को लिक्विड प्रेसर पास्कल्सले दिएको लिक्विड प्रेसरमा आधारित छ, जसमा के हुन्छ त एउटा ठाउँमा कुनै पनि एउटा स्मल पिस्टनमा लगाएको प्रेसर चाहिँ it transmit equally pressure in all direction. Liquid pressure भनेको के हो, कुनै पनि एक ठाउँमा तपाईँले प्रेसर लगाउनुहोस्, it transmit equally हरेक डाइरेक्सनमा पर्पेन्डिकुलरली र इक्वल डाइरेक्ट प्रेसर चाहिँ ट्रान्समिट हुन्छ है। सो मैले बोतलको इक्जाम्पल पनि दिएको थिएँ। एउटा बोतललाई कुनै तपाईँले एक ठाउँमा थिच्नुहोस्, तल पुवाल पार्नुहोस्, यसले के गर्छ त हरेक डाइरेक्सनमा इक्वल लिक्विडको प्रेसर चाहिँ ट्रान्समिसन हुन्छ। त्यहाँबाट पुवालबाट हरेक जति पनि प्रेसर हुन्छ, पुवालबाट खस्ने जुन पानीको प्रेसर हुन्छ, it will be the equal है। सो न्युमेरिकल हेरौँ। फर्स्टमा क्वेसन के दिएको छ त, here is a piston, piston A र पिस्टन बी दिएको छ। पिस्टन एमा 240 न्युटन फोर्स लगाएको छ भने पिस्टन बीमा कति वेट चाहिँ लिफ्ट गर्न सकिएला भनेर क्वेसन सोधेको छ, जसमा area of piston A is 20 cm square, area of piston B is 0.4 meter square is given. So first of all you have to know that given. पहिला पिस्टन एमा हेरौँ है। सो पिस्टन ए को केसमा हामीले गिभन के के दिएको छ त, the force, फोर्सलाई हामीले F1 मानिदिउँ। Force F1 is equal to कति दिएको छ त 240 newton. Then after area, area equals to area A equals to A1 मानिदिउँ। Area A equal to 20 cm square. So बाबु जहिले पनि एसआई युनिटमा कन्भर्ट गर्ने बानी बसाल्नुहोस् है, otherwise the answer will be wrong. So convert into SI unit, SI unit of length के हो त मिटर। सो यहाँ मिटर स्क्वायर त दिएकै छ, त्यसलाई केही गर्नु पर्दैन। र एक सिएमलाई एक सिएममा कति मिटर हुन्छ त थाहा पाउनु, 1 मिटरमा 100 सिएम हुन्छ। सो सिएमलाई मिटरमा कन्भर्ट गर्नको लागि हामीले 1 by 100 meter equal to 1 cm हुन्छ कि नै। सिएमलाई मिटरमा कन्भर्ट गर्नको लागि डिभाइड बाई 100 गर्नुहोस्। सो 20 बाई के गरे त 100। सो यहाँ सिएम स्क्वायर भनेको कतिवटा सिएम हो त, सिएम स्क्वायर भनेको सिएम इन्टु सिएम। सो यो सिएमलाई त 100ले डिभाइड गरे, एउटा मिटरमा कन्भर्ट भयो। सो अर्को दुईटा सिएम छ, सिएम स्क्वायरमा दुईटा सिएम छ, सो इन्टु फेरि के गर्ने 100ले फेरि डिभाइड गर्नु। सो अब केमा भयो त मिटर स्क्वायरमा, एकचोटि भयो मिटरमा, त्यता अब मिटर स्क्वायरमा, एरिया जहिले पनि मिटर स्क्वायरमै हुनुपर्छ है। सो जब 20लाई 0 10को पावर 4ले डिभाइड गर्यो भने हामीले 10को पावर के हो त, यो 10को पावर कतिवटा जेरो छ त 4 है, 1 इन्टु 10को power 4, it means dash 20 into 10को power यो प्लस 4 बिकम्स इन्डिसेस लले के भइदिन्छ त माइनस मिटर स्क्वायर है। सो अथवा तपाईँले केही गाह्रो लाग्यो भने के हुन्छ त 20 डिभाइडेड बाई 100 इन्टु 100 गर्नु, चारवटा जेरोले डिभाइड गर्नु, 0 पोइन्ट कति आयो त, मैले यसै युनिटमा नलेखौँ किन कन्फ्युज हुने त हैन। So you can write here also 0.002 meter square, divide गर्नुहोस् है, डिभाइड गर्न त आउला नि क्यालकुलेटरमा त सिधै दिन्छ। अब हेरौँ पिस्टन बी को केसमा हेरौँ। सो पिस्टन बीमा तपाईँले मैले ठाउँ कम भएको हुनाले डाइरेक्ट लेखेँ, फोर्स 2, फोर्स इक्वल टु मैले फोर्सलाई मानिदिएँ F2, force कति दिएको छ त वाट हामीलाई थाहा छैन, र एरिया कति दिएको छ त पिस्टन बीमा A2 equal to 0.4 meter square. So we know that according to the Pascal's लले आधारित, पास्कल्स लले के भन्छ बाबु, according to the Pascal's law, पास्कल्सले के भन्छ, सो प्रेसर यहाँ क्रिएट भएको प्रेसर र यहाँ डेभलप भएको प्रेसर के हुनु पर्यो त बराबर हुनु पर्यो, किनभने these are the piston, पिस्टनमा liquid छ, लिक्विडमा के हुन्छ लिक्विड प्रेसर एप्लाई हुन्छ र यहाँ क्रिएट भएको प्रेसर चाहिँ दुइटैको बराबर हुन्छ। So pressure of piston A, pressure P1 equal to के भयो त P2 है। Pressure of piston A, piston एमा लागेको pressure, pressure created and piston B is always equal. So प्रेसरको formula के हो त, P1 छ भने force by area F1 by A1 equal to यसको भयो के फोर्स 2 बाई A2 हो कि नै। सो हामीले पत्ता लगाउनु पर्यो के त, पत्ता लगाउनु पर्यो A2 को value. So you can you write A2 यता गएर मल्टिप्लाई हुन्छ कि नै, यो डिभाइड छ भने पक्कै के भइदिन्छ त F1 into A2 equals to A1 equals to F2, F2 को भ्यालु निकाल्न पाइयो। सो F2 को भ्यालु हामीले के लेख्न पाइयो त F1 into A2 divided by A1। त्यही भएर त सरी A1। अब हेर्नुहोस् सो वर्किङ मेकानिजम के हो त? पक्कै यो A2 को एरिया ठुलो होला, किनभने A2 को एरिया किन ठुलो भयो भन्दाखेरि यसको साइज ठुलो छ भने एरिया डायमिटर यसको ठुलो छ भने पक्कै यसको एरिया ठुलो हुन्छ। That's why के हुन्छ त? फोर्स is always magnifies. यहाँ लगाएको फोर्सले के गरिन्छ त? मल्टिप्लाई गरेर यसले अलि डेभलप गरिदिन्छ धेरै force. That's why it is very easy to lift heavier अब्जेक्टहरूलाई पनि इजिली लिफ्ट गर्न सक्यो है। सो फोर्स 1 कति दिएको छ त? 240 इन्टु A2 area, area 2 कति निकालेको छौ त? A2 भनेको 0.0.4 डिभाइड A1 को फर्मुला कति छ त? एरिया 1 कति छ त? 0.002। सो तपाईहरुले के गर्नुहोस्, डाइरेक्ट मल्टिप्लाई गर्दा कन्फ्युज नहोला, 240 इन्टु 0.4, पहिला यो मल्टिप्लाई गरेर एन्सर लेख्नुहोस्। कति आयो त? 96। तपाईको एन्सर कति आयो त? एकैचोटि गऱ्यो भने कहिलेकाहीँ मिस्टेक भइदिन्छ है। 96 डिभाइडेड बाई 0.02 जब गरियो भने 0.002। सो यो एन्सर is 48 तिनटा 0 पास्कल। यति पास्कलको, सरी फोर्स भनेको न्युटन फोर्स छ। कति न्युटन फोर्सको कति वेट चाहिँ एप्लाई गर्न पाइयो त? 48,000। जम्मा 240 न्युटन तपाईले फोर्स लगायो भने 48,000 भनेको धेरै 4800 जति केजी चाहिँ उचाल्न सके है। 4800 केजी चाहिँ कसैको वेट छ भने त्यति चाहिँ मास भएको बडीलाई उचाल्न सके है। सो 48,000 वेट भएको चाहिँ यति 48,000 न्युटन वेट भएको बडीलाई यसले मजाले 240 जम्मा 240 न्युटन फोर्स मात्रले लगायो भने उचाल्न सकियो है। सो F2 भनेको कति भयो त? Required object can lift is कति वेट अफ अब्जेक्ट लिफ्ट गर्न सकियो त? Therefore required weight that can lift, कति वेट चाहिँ लिफ्ट गर्न सकियो त? 48,000 न्युटन। अब तपाईले यसलाई साइन्टिफिकमा लेखे पनि भयो, नलेखे पनि केही फरक पर्दैन। साइन्टिफिक लेख्ने तरिका के हो त? एउटा डिजिट पछि पोइन्ट थप्नुस् अनि डिजिट छ भने डिजिट जेरो लेख्नु पर्दैन है। इन्टु 10 को पावर कति, यहाँ डिजिट थपेपछि यहाँ यसपछि कतिवटा डिजिट छ त? 1 2 3 4, सो 10 को पावर 4 न्युटन। यति लेखे पनि केही फरक पर्दैन। एन्सर चाहिँ कहिलेकाहीँ यसै युनिटमा हुन सक्छ। केही गाह्रो छ त? केही गाह्रो छैन। अब सेकेन्ड क्वेसन चाहिँ हेरौँ है। सो अब हेरौँ क्वेसन 2। धेरै गाह्रो नमान्नुहोस् क्या। यो पिस्टन ए छ, पिस्टन बीमा। सो पिस्टन एमा कति फोर्स लगायो भने how much force is should be use to lift a weight of 1000 newton. 1000 newton weight कुनै पनि बडीको उचाल्नको लागि यहाँ कति कति न्युटनको फोर्स एप्लाई गर्नु पर्ला भनेर क्वेसन सोधेको छ है। सो क्वेसन हेरौँ है, 2 को सल्युसन गरौँ। 2 नम्बरको सल्युसन here लेख्नु होला। सो मैले डाइरेक्ट पिस्टन ए को लागि पहिले लेखेँ, piston A for the piston A. Piston एमा मैले फोर्स F1 equal to कति दिएको छ त? फोर्स मैले डाइरेक्ट लेख्न सकेँ वाट हो। एरिया A1 कति दिएको छ त? 10 cm square. अब यसलाई मिटरमा कन्भर्ट गर्नु बाबु, 100 इन्टु 100, दुईचोटि 100 गऱ्यो भने मिटर स्क्वायरमा कन्भर्ट भयो। सो it will be कति आयो त? 0 पोइन्ट, जब 10ले 100लाई 100 इन्टु 100ले गर्नुभयो भने कति आयो त? 0.121 मिटर स्क्वायर आयो है। यति चाहिँ एरिया आयो। ल अर्को हेर्नुहोस् पिस्टन बी को लागि है। पिस्टन बी, पिस्टन बीमा फोर्स कति छ त? F2 equal to 1000 न्युटनको, यति 1000 न्युटनको वेट उचाल्नु पर्यो है। यति चाहिँ वेट भएको अब्जेक्टलाई उचाल्नु पर्यो। सो यसको एरिया दिएकै छ मिटर स्क्वायरमा 0.5 मिटर स्क्वायर, केही गर्नु पर्दैन। अब now we know that according to the Pascal's law, Pascal's लले के गर्छ, के भन्छ रे? पास्कल्स लले के भन्छ? पिस्टन ए र पिस्टन बी को प्रेसर के हुन्छ त? दुइटै बराबर हुनै पर्छ है। एनी how अब हेरौँ, now piston ए को pressure on piston A equal to pressure created in piston B. So यसको प्रेसरको फर्मुला के हो त? F1 by A1। जे लेखे पनि P1 equal to P2 लेख्दा पनि केही फरक पर्दैन है, अथवा P1 equal to P2 लेख्न, यसले मैले P2 माने यसको प्रेसरलाई भनेको छु कि नै, पिस्टन एलाई मैले यहाँ प्रेसर P1 मानिदिए पनि केही हुँदैन, प्रेसर इक्वल टु what है। अथवा pressure on piston A र पिस्टन बी लेखेर केही पनि फरक पर्दैन। सो यसको पनि के भयो त? F2 by A2, pressure equal to force by area. हामीले पत्ता लगाउनु पर्यो के हो त? F1। F1 पत्ता लगाउनु पर्यो हो कि नै? सो F1 पत्ता लगाउनको लागि के गर्नु पर्यो बाबु? F1 लाई सिङ्गल राख्नु। F1 equal to के गर्नु पर्यो त?
F2, यो डिभाइड उता गयो भने के हुन्छ त? मल्टिप्लाई बाई A2। यो एरिया यसको अब हेर, area A1 is always less than, less than हुन बित्तिकै के हुन्छ त? फोर्स घट्छ के। एरिया ठुलो भयो, यहाँ एरिया जति ठुलो भयो यहाँ प्रेसर के हुन्छ त? हाई क्रिएट हुन्छ। That's why force के हुन्छ? यहाँ भएको फोर्स मल्टिप्लाई हुँदो रहेछ है। सो F2 कति छ त? F2 is given 1000 newton into area 1 कति छ त? A1 is equal to 0.001 divided by A2 को एरिया कति छ त? 0.5। अब यसलाई के गर्नुस्, आएको एन्सरले 0.01 इन्टु जब 1000 गर्दाखेरि 1 आयो, 1 डिभाइडेड बाई 0.5 कति आयो त? 2 न्युटन ठ्याक्कै आउँछ है। सो कति न्युटन फोर्स आयो त? 2 न्युटन। जम्मा यहाँ तपाईँले 2 न्युटनको फोर्स मात्रै एप्लाई गरिदिनु भयो भने 1000 न्युटनको वेटको बडीलाई मजाले उचाल्न सक्यो। So how much force is required? So required force हामीले required force on piston A, piston एमा जम्मा कति न्युटन? 2 न्युटन भनेको धेरै सानो फोर्स हो के। Required force for piston A कति फोर्स चाहियो त? Force F1 is equal to 2 newton force is required to lift the object of 1000 newton. 1000 न्युटनको अब्जेक्टलाई lift गर्नको लागि कति न्युटन फोर्स चाहियो त? जम्मा यति है। सो मैले अब क्वेसन चाहिँ मा केही जादु गर्दै है। सो यहाँ मैले कति राखिदिएँ त? यहाँ मैले 18 cm square राखिदिएँ हो। यहाँ चाहिँ मैले कति राखिदिएँ त? 0.9 मिटर स्क्वायर राखिदिएँ। सो अर्को पनि चेन्ज गरिदिन्छु, यो मैले 40 cm square राखिदिएँ र यहाँको एरिया मैले कति राखिदिएँ त? 2 मिटर स्क्वायर राखिदिएँ। भने कति चाहिँ वेट चाहिँ लिफ्ट गर्न सकिएला र यसमा कति फोर्स एप्लाई गर्नु पर्ला भन्ने क्वेसन चाहिँ तपाईँहरूले आफै सल्भ गर्नुहोस् है त। सो अर्को टाइपको क्वेसन न्युमेरिकल हेरौँ, यो पनि यस्तो खालको पनि एससीमा सोधिरहेको छ है धेरै। So question is saying that यो पिस्टन एबिसी भन्ने एउटा लिक्विड प्रेसर बनाएको छ अरे बेस अन the hydraulic प्रेसको आधारितमा। सो यसमा के गरेको छ त? पिस्टन एबिसी भन्ने तिनवटा नाम दिएको छ। So the question is given in piston एमा 150 न्युटन फोर्स लगाउँदा 20 cm स्क्वायरको एरियामा 50 न्युटन फोर्स लगाएर केही अब्जेक्टहरू लिफ्टिङ गर्ने प्रोसेसमा छ है। सो त्यस्तै गरी पिस्टन बीमा कति चाहिँ फोर्स लाग्न सक्ला र पिस्टन ए को एरिया सी को एरिया कति हो भनेर क्वेसन सोधेको छ। सो फर्स्टमा हामीलाई के थाहा छ त? एकोर्डिङ टु the Pascal's लले के भनेको छ त? Liquid pressure transmit equally in all direction and normally. हरेक डाइरेक्सनमा के हुन्छ, उसले लगाएको प्रेसर के हुन्छ त? बराबर हुन्छ। So area now note down piston पहिला के को बारेमा पहिला हेरौँ, दुईटै भ्यालु कुन कुनमा दिएको छ त्यसको एउटा प्रेसर निकाल्ने होइन, त्यो प्रेसरसँग इक्वेटिङ गर्ने हो क्या यसैलाई। सो पिस्टन ए को भ्यालु दुईटैमा दिएको छ। पिस्टन एमा के भयो त? Force is equal to force F1 is equal to 150 newton, A1 कति दिएको छ त? 20 cm square है। सबै cm square cm स्क्वायरमा छ भने हामीले यसै युनिटमा कन्भर्ट गरे पनि भयो नगरे पनि हुन्छ, तर के हुन्छ रुल is के त? यसै युनिटमा कन्भर्ट गर्नु। सो डिभाइड बाई के हुन्छ त? डिभाइड बाई 100 इन्टु 100 गरिदिनुहोस्, मिटर स्क्वायरमा कन्भर्ट भयो। So it will be the 0.02 meter square होला है। सो now piston ए को प्रेसर निकालौँ, Pressure of piston A, piston A को प्रेसर के हो त? फोर्स बाई एरिया निकाल्दाखेरि के पाइयो त? 150 newton divided by 0.002। So let's multiply 150 divided by 0.002 गर्दाखेरि it will gives the 75,000 pascal. So this is your required pressure exerted on the piston एमा लागेको प्रेसर हो है। सो त्यस्तै गरी हामीले अब बी को सल्भ गरौँ है। So for the piston B अथवा पिस्टन सी के गरौँ है। पिस्टन सीमा फोर्स कति छ त? Force is equal to F2 मैले राखेँ 300 newton. So area A2 equals to what? Now we know that according to the Pascal's law, Pascal's लले के भनेको छ त? हाइड्रोलिक मसिनमा के कुन चाहिँ पास्कल्स लले के हुन्छ त? Pressure exerted on piston A को प्रेसर र pressure exerted on piston, pressure on A and pressure on C is always equal.
सो प्रेसर ए को आधारित के हुन्छ, यसको प्रेसर कति आयो त 75,000, यसको प्रेसर कति आयो त 300, फोर्स बाई एरिया गरिदिउँ हैन, एक स्टेप बढाइदिउँ त। ल फोर्स आयो F2 by A2, so it means that F2 भनेको 300 डिभाइडेड बाई A2 हो 75,000। So if this is divide, divides becomes के हुन्छ त, it will become the multiply, यो यता आएर मल्टिप्लाई हुन्छ, यो मल्टिप्लाई उता गएर डिभाइड भइदिन्छ। So I can write here 300 divided by 75,000. So if you multiply 300 by 75,000 and your answer is 0.04 है। सो A2 को भ्यालु कति आयो त 0.004 मिटर स्क्वायर आयो। अब यो एकदम सानो छ भने यति लेखे पनि एन्सर is right है। यसलाई सिएममा कन्भर्ट गर्दा केही फरक पर्दैन, 100 इन्टु 100 गर्दाखेरि 40 सिएम स्क्वायर आयो। 0.004 इन्टु 100 गऱ्यो भने एकचोटि मिटरलाई कन्भर्टमा गऱ्यो, फेरि 100ले गर्दाखेरि कति आयो होला त, इन्टु 100 इन्टु 100 गर्नुभयो भने 40 सिएम स्क्वायर चाहिँ तपाईँको एन्सर आयो है। यो पनि एन्सर राइट छ, यो पनि एन्सर राइट छ है, बोथ will be right. यसै युनिटमा पनि तपाईँले छोडिदिनु भयो भने the answer will be right है। यति चाहिँ हेरौँ। सो अर्को क्वेसन हेरौँ। अब पिस्टन, मैले पिस्टन के को गरिदिएँ त, अब पिस्टन बीमा है, पिस्टन बीमा जाउँ। सो पिस्टन बीको केसमा पनि सेम प्रोसेस हो, यसको र यसको प्रेसर बराबर हुन्छ, अथवा यसको फ्री प्रेसर निकाले त केही कामै छैन, यसको प्रेसर निकाले पनि दुइटैको प्रेसर, सबैको प्रेसर निकाल्नु होला एउटै आउँछ है। So pressure on piston A is equal to pressure on piston B. बीको pressure के हो त, मैले राखिदिएँ F3 by A3। So यसको प्रेसर कति आएको त 75,000। सो then after F3 कति छ त, F3 भनेको यसलाई मैले फोर्स र लेखेको छैन, F3 equal to what, यो भनेको यसको F3 चाहिँ वाट भयो, A3 कति दिएको छ त 10 cm square, तपाईँहरूले के भन्नु लेख्नु होला है। सो 75,000 यहीँ लेखिदिउँ न, पिस्टन बीमा force 3 equal to what, A3 equal to कति छ त 10 cm square. So यसलाई यसै युनिटमा कन्भर्ट गरिदिउँ, यसै युनिटमा, किनभने यसै युनिटमा कन्भर्ट गर्नुपर्छ है। 0 point divide by 100 into 100 गर्नु 0.01 मिटर स्क्वायर आयो है। So F3 equal to what, A2 भनेको 0.001। सो let's see, यो डिभाइड यता आयो भने के हुन्छ त multiply. So 75,000 into 0.001 equals to F3। So multiply गरौँ त कति होला, जब 75,000लाई हामीले मल्टिप्लाई गर्छौँ 0.01, it will becomes 75 newton is required force है। सो फोर्स अन पिस्टन बीमा कति फोर्स आयो त piston, therefore required force on piston B is 75 newton है। 75 न्युटनको फोर्स चाहिँ यता हामीले लगाउन सक्यौँ ए र बीमा। अब हेरौँ अर्को क्वेसन। त्यसपछि तपाईँहरूले मैले यो क्वेसनहरूलाई चेन्ज गरिदिन्छ है। सो यो क्वेसनलाई मैले चेन्ज गरिदिएँ कति, यसलाई 30 सेन्टिमिटर स्क्वायर मैले राखिदिएँ र यसलाई 20 cm square राखिदिएँ र यो चाहिँ मैले यति नै राखिदिएँ। So what will be the area, यो 380 न्युटन राखिदियो भने एरिया कति होला है। सो जे गरे पनि कहिलेकाहीँ पोइन्टमा आए पनि नआत्तिनुहोस् होला, the answer will be right, it doesn't matter है। सो अथवा यहाँ मैले कति राखिदिएँ त 600 न्युटन। यो राखेर तपाईँहरूले आफै चाहिँ पुट गरेर एकचोटि निकालेर देखाउनुहोस् त, तबसम्म अर्को क्वेसन लिएर आउँ। ल अब यो दुईवटा क्वेसन चाहिँ मात्रै सल्भ गरिदिउँ है। त्यो पिस्टन ए को यो question A and this is question B. So केही छैन, लास्ट क्वेसन छ, यो सल्भ गरौँ यति। सो पहिला हेरौँ कि दुईवटा अननोन भ्यालु केमा छ त पिस्टन एमा। सो पहिला प्रेसर ए एप्लाई गरौँ, किन प्रेसर पास्कल्स लले तिनटै प्रेसर बराबर हुन्छ भन्ने कुरा भनिसकेको छ। सो प्रेसर पिस्टन एमा मैले अब डाइरेक्ट गरेँ, पिस्टन ए को प्रेसर के भयो त, pressure P1 equal to मैले फोर्स बाई एरिया लेखेँ 250 न्युटन। यसको एरिया कति भयो त 20 cm square है। मैले एरियालाई 20 cm स्क्वायरलाई 0.002 मिटर स्क्वायर होला है।
0.002 meter square, किनभने एरियालाई मिटर स्क्वायरमा कन्भर्ट गरेर यहाँ देखाइदिनु है। एरियालाई area is equal to 20 cm square छ भने डिभाइड बाई 100 बाई 100 गर्नुभयो भने 0.02 मिटर स्क्वायर आयो होला है। So if you divided by 250, 250लाई job divide गर्नुहोस् 0.002, सो यो एन्सर is कति आउँछ त? 1 2 5 3 0, 1,25,000 पास्कल चाहिँ यसको प्रेसर आयो। नाउ अब पिस्टन बीको, पिस्टन बीमा फोर्स दिएकै छ, त्यो फोर्स भनेको कति छ त? F2 equal to 375 newton हो, A2 equal to what? Now we know that pressure on piston A, piston A र पिस्टन बी को जुन प्रेसर हुन्छ नि, these all are equal according to the Pascal's law भनेर लेख्नु होला। सो now अब प्रेसर 1 भनेको कति आयो त? 1 2 5 1 2 3 0। अनि पिस्टन बी को फर्मुला के भयो त? Force by area. Force भनेको F2 divided by A2। हामीले पत्ता लगाउनु पर्यो A2, यो A2 यता डिभाइड गर्नुहोस्, मल्टिप्लाई हुन्छ। 1 2 5 डिभाइडको के भयो त? A2 multiply भयो। फोर्स कति छ त? 375। सो then after यो गएर उता डिभाइड हुन्छ, A2 equals to 375 divided by 1,25,000 गऱ्यो भने कति आउला हेरौँ, डिभाइड गऱ्यो है। 375लाई जब डिभाइड गर्छु 1,25,000, सो कति आयो त? 0.003 meter square. यो मिटर स्क्वायरमा छोडिदिए पनि केही फरक पर्दैन है। Required area of piston, piston बीको area कति आयो त? 0.003 meter square, अथवा सिएम स्क्वायरमा कन्भर्ट गर्नुभयो भने के हुन्छ त? Into 100 into 100 multiply गर्नु क्यालकुलेटरमा, अथवा यो के गर्यो त? तिनवटा जेरोले यता आयो, यानि यो चारवटा जेरो छ भने चारचोटि सर्छ, 2 3 एउटा यता जेरो थप्यो, यानि 30 सिएम स्क्वायर के भयो त? यसको एरिया लेखे पनि केही फरक पर्दैन, यति लेख्न पायो अथवा 30 सिएम। अब हेरौँ है। सो त्यसपछि जाम केमा त? यो मैले मेटेँ, अब यो चाहिँ केही गाह्रो छैन, अब तपाईँहरूले ठाउँ नभएर मेट्नै पर्ने हुन्छ। सो अब पिस्टन सीको, पिस्टन सीमा पनि सेम छ। पिस्टन सीमा कति छ त? Force equal to what? F3 equal to what? A3 कति छ त? A3 equal to 10 cm square, अनि डिभाइड बाई 100 बाई 100 गर्नुभयो भने 0.001 मिटर स्क्वायर आयो। मिटर स्क्वायरमा कन्भर्ट गर्नै पर्ने हुन्छ है, गर्नुभयो भने it will be the wrong answer है, किनभने हामीले मिटरमा राखेर अलरेडी गरिसकेका छौँ। सो अब हेरौँ, सो हामीले प्रेसर is equal to के भयो त? P pressure of A equal to pressure on C. So pressure A कति छ त? 1,25,000, यसको F3 divided by A3 1 2 5 0 0 0, यो A3 यता आयो भने के हुन्छ त? मल्टिप्लाई डिभाइड भयो, सो F3 आयो। सो अब भ्यालु हालिदिउँ, 1 2 5 1 2 3 इन्टु A3 को भ्यालु कति छ त? 0.001 यानि F3। So 0.003 into 1 गऱ्यो भने जब 1,25,000 भयो इन्टु 0.001 गर्न बित्तिकै 125। सो 125 के भयो त? Newton of force. So required force on piston C, piston सीमा कति फोर्स चाहिएछ त? पिस्टन सीको required force is 125 newton. यति चाहिँ देयरफोर लेख भनेर लेख्न सक्नुहुन्छ है। सो अर्को क्वेसन हेरौँ, अर्को क्वेसनले यसैले कन्टिन्यू गरौँ बीको क्वेसनलाई है। चल आजा बाबु, डिसिप्लिन र ज्ञानी बन्ने काम चाहिँ अलरेडी गरिराख्नु पर्यो है, किनभने these all are very important in our life. अनि भनिन्छ नि, जसरी हात्ती र बाँदरमा कम्पेरिजन गर्न सक्दैन, त्यसैले आफूले कम्पेरिजन नगर्नु चाहिँ। सो यहाँ हेर्नुहोस्, पिस्टन, मैले पिस्टन यसलाई ए माने, यसलाई बी, चित्रमा छैन भने मान्दिनँ, केही हुन्न। पिस्टन एमा, so for piston A, piston ए को लागि पहिला सल्भ गरौँ है। पिस्टन ए को लागि डाइरेक्ट मैले प्रेसर निकालेँ, pressure is equal to pressure P1 is equal to के भयो त? 20 cm square है। पहिला फोर्स कति दिएको छ त? F1 is equal to what हो। पिस्टन ए होइन, बी को लागि डाइरेक्ट सल्भ गरौँ, किनभने बी को लागि सल्भ हुन्छ। फोर्स कति छ त? 150 न्युटन।
एरिया कति छ त? Area equal to 60 cm square. Divide गर्नुहोस् बाई 100 इन्टु 100ले गऱ्यो भने मिटर स्क्वायरमा कन्भर्ट भयो। सो 0.006 meter square आउला है। ल, so pressure equal to हामीले के, प्रेसर इक्वल टु के भयो त? Pressure on piston B P1 equal to मैले मानिदिएँ F1 by A1। So F1 कति छ त? 150 divided by 0.006। Job divide गरेर देखाउनुहोस् त कति आउला एन्सर। सो 150 divided by 0.006। So your answer is 25,000 चाहिँ आयो है, 25,000 pascal. Now we know that for piston B, piston A को लागि कति छ त? Force equal to F2 equal to what? A2 कति दिएको छ त? 20 cm square divide by 100 divide by 100 into 100 गऱ्यो भने कति एरिया आयो त यसको? 0.002 meter square. So you know that pressure on piston B को प्रेसर र प्रेसर अन पिस्टन A को प्रेसर चाहिँ के हुन्छ? बराबर हुन्छ। पिस्टन B को प्रेसर P1 कति निकाल्यो त? ए 25,000। यसको प्रेसर के भयो त? F2 by A2 हो। F2 कति दिएको छ त? छैन। F2 divided by A2 भनेको 0.002 ORR 25,000। र अब यसले मैले गरेँ यहाँबाट। सो यो डिभाइड के हुन्छ? यो डिभाइडको यता गएर मल्टिप्लाई हुन्छ। जब 25,000 इन्टु 0.002 गर्नुभयो भने रिक्वायर्ड फोर्स कति आयो त? 002, 50 न्युटन है, 50 न्युटनको फोर्स आयो। So required force on piston B is 50 newton. Force चाहिँ लगाउन सकेँ है। सो मैले यहाँ के राखिदिएँ त? अब यहाँ 40 cm square राखेँ, यहाँ चाहिँ मैले 1500 न्युटन राखिदिएँ, यहाँ मैले 60को ठाउँमा 0.6 मिटर स्क्वायर राखेँ। यो मिटरमा छ भने अलरेडी निकाल्नु होला, प्र्याक्टिस गर्नुहोस्, अरू केही छैन, पोइन्टमा पनि आउन सक्छ, त्यसको लागि चिन्ता नलिनु होला। पोइन्ट पछि दुईवटा डिजिट लेख्नुहोस् र किप गोइङ अन प्र्याक्टिसिङ गर्दै जानु होला। तपाईँहरूले पक्कै राम्रो गरेर देखाउन सक्नुहुन्छ। यो पनि मैले चेन्ज गरिदिएँ हैन, 1250 डिभाइडेड बाई 30 cm square मैले राखिदिएँ, यो चाहिँ 15 cm square गरेर तपाईँहरूले प्र्याक्टिस गर्दै गर्नुहोला है। सो त्यस्तै गरी हामी अर्को भिडियोमा भेटौँला थर्ड पार्ट्समा। त्यसमा के एकदम डिटेल एक्सप्लेनेसन गर्नु पास्कल्स लको अरू जति पनि छ आर्किमिडिज प्रिन्सिपल भयो, त्यसमा हामीले आधारित जे जति पनि डेफिनेसन सरी न्युमेरिकलहरू छ बुझौँला पढौँला। प्र्याक्टिस गर्नुहोस्, नथिङ is impossible, केही त्यस्तो गाह्रो कुरा हुँदैन, सिक्दै जाने त हो। Keep going on, wishing you for the bright future. हेरिदिनु भयो, धेरै खुसी लाग्यो है।